टिकटकमा फेमस भयो है, त्यही भएर मैले पनि यहाँ बुढाको अचार मगाएको थियो। अब म ट्राई गर्छु है। के हो अचार हो के हो? मिठो छैन? म निकालौँ मुखबाट।
अहिले टिकटकतिर होइन जताततै जताततै जतिखेर पनि त्यही बुढाको अचार त्यही बुढाको अचार आएको छ के अरे यो फरियोमा कुतेको कुते कुतेको कुते जसले पनि बनाइरहेछ। अनि मैले यो विषयमा मलाई पनि अलिकति बोल्न मन गर्यो है। अनि त्यो माया बहिनीले भनेको अब यसरी गरे भनेर भन्यो होइन। अनि त्यो दिदीको पनि मैले हेऱ्यो क्या, त्यो बहिनीको पनि मैले हेऱ्यो है। हुन पनि हो के, अचार यसरी फोरेर होइन, अनि अचार यसरी गरेर त्यो माथिको त अब सुकेको हुन्छ नि त, किनभने हामी अचारहरू बनाएर बेच्ने मान्छेलाई थाहा हुन्छ नि त। अनि माथिको अचार एउटा टक्क गरेर त उसले जिब्रोमा पनि पुगेको छैन कि, यहीँ दाँतमा यसरी दाँतमा मात्र गरेर आमा के हो यो भनेर भन्नुभएको छ कि। त्यस्तरी त्यो अरूलाई अरूको बिजनेसमा त्यस्तरी त्यो धक्कल पर्ने गरेर समाज नभनेको भए हुन्थ्यो भन्ने चाहिँ हामीलाई पनि लागिरहेको छ है। हेरिरहेको छु कि टिकटक खालि कुतेको कुते त्यही बुढाको अचार बुढाको अचार बुढाको अचार भनेर कुतिरहेको छ, सबजनाले बनाइरहेको छ है। कुनै सपोर्ट पनि छ, कुनै हेट पनि छ होइन। अनि यस्तो के अब जुन व्यक्तिसँग अचार लियो होइन, त्यो मान्छेलाई चाहिँ अब फोन गरेर यस्तो भनेको भए हुन्थ्यो। सामाजिक सञ्जालमा एउटा भिडियो बनाउने तरिका पनि हुन्छ है। अनि बहिनीले त्यस्तो गरेर डोमिनेट गर्नुभएको रहेछ, अनि त्यस्तो त गर्न नहुने हो। अनि एउटा कुरा के भन्न चाहन्छु भने तपाईँले त्यति नर्मल जस्तो लाग्यो होला भिडियो बनाउँदा, तर उनीहरूको बिजनेसमा धेरै इफेक्ट हुन्छ नि त त्यस्तरी बनाउँदाखेरि त। अनि यो कलियुगको जमाना हो के, अरूलाई कसैलाई गिराउँछु, अरूको कसैको बिजनेस डाउन गराउँछु भनेर गऱ्यो भने त्यो अहिले कलयुग हो, आजको भोलि देखाउँछ के। अनि पृथ्वी गोलो छ के, आफूलाई पालो आउँछ क्या। त्यही भएर कसैले पनि के अरे अरूलाई गिराउँछु, त्यसको बिजनेस अलि डाउन गराउँछु भनेर चाहिँ नगर्नु होला होइन। अनि माया गुरुङलाई म के भन्न चाहन्छु भने होइन, तपाईँको बुढोको अचार धेरै भाइरल भयो, अनि मलाई पनि चाख्न मन लाग्यो क्या, तर हामी त साइप्रसमा छौँ होइन। अब सक्नुहुन्छ भने साइप्रसमा मलाई 10 बट्टा जति मलाई के अरे डेलिभरी गरिदिनुहुन्छ साइप्रसमा माया बहिनी। मलाई पनि एकदम टेस्ट गर्न मन लाग्यो है तपाईँले बनाएको सुकुटी। अनि सक्नुहुन्छ भने साइप्रसमा मलाई 10 बट्टा के अरे डेलिभरी गरिदिनु होला है त, गरिदिनुहुन्छ, कोरियर गरेर गरिदिनु होला। तपाईँको अचार म पनि टेस्ट गरौँ न त कस्तो रहेछ। तर कसै कसैले त तपाईँलाई तपाईँको बिजनेसमा होइन, सायद मलाई लाग्छ त्यो खाने भए त जिब्रोमै गरेर मजाले ट्याम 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 पारेर खाएर होइन। अनि अचारहरू खाँदाखेरि जहिले पनि तेल तेल माथि हुन्छ, मसला मसला मुनि हुन्छ क्या, त्यसलाई चाहिँ यसरी हल्लाएर चाहिँ गर्नुपर्छ। किनभने म पनि अब धेरै अचार बेचिरहेको मान्छे हो, अहिले चाहिँ मैले स्टप गरेको छु होइन। पहिला पहिला मैले पनि धेरै मासुको, सित्राको, मुलाको धेरै अचार बेचेको मान्छे हो म पनि। अनि त्यही भएर तपाईँको अचार मलाई पनि टेस्ट गर्न मन लाग्यो। साइप्रसमा मलाई 10 डब्बा कार्गो गरिदिनुहोस् है त बहिनी, सक्छ भने। सके राम्रोलाई, सके सबैलाई राम्रो गर्नु, नसके सबैलाई ऊ नगर्नु होला। अरूको बिजनेस डाउन हुने काम चाहिँ कसैले पनि नगर्नु होला, या मैले या अथवा अरूले या अरू कसै। पृथ्वी गोलो छ, पछि आफूले पर्न सकिन्छ भन्न चाहेँ। योभन्दा धेरै बोल्न चाहेन।